जनता त्यति नै छ, बरु कम हुँदैछ, मान्छेहरू प्लान हुँदैछ, बाहिर जाँदैछ होइन। जनता त्यति नै छ, राजनीतिक दल एक मतलब एक अर्को होइन आइरहेको छ। के तपाईँले भन्नुहुँदैछ राजनीतिक दल के खाँचो परिरहेको छ भन्नुहुँदैछ?
अन्त त्यही त भनेको त, यत्रो विघ्न राजनीतिक दल छ। अब तर फेरि हामीले 5 डिसिमलको विरोध चाहिँ फेरि र 5 डिसिमलको जुन चाहिँ टेक्निकलिटीमा भयो त्यसको संवैधानिक पक्षहरूलाई के लाउनु चाहिँ फेरि अराजनैतिक सङ्गठनहरूले पर्छ। मजा आएन नि यो त। खै त राजनीतिक दलहरू काम लागेको त नि यो सुन्नुहोस् न,
होइन। 5 डेसिमलको लागि त राजनीतिक दलले त काम गरी होइन, विरोध त जताइरहेको छ, यस्तो होइन। मतलब कि त्यस्तो नै सोच्नुहोस् कि यसको ठेका, यसको होइन, यसको ठेका चाहिँ जनताले तपाईँलाई दिएको छ भनेर त्यो सोच्नुहोस्।
कस्तो विरोध, कस्तो विरोध, कस्तो विरोध, कस्तो विरोध, होइन, सुन्नुहोस् न, पोस्टर टालेर सुन्नुहोस् न, पोस्टर टालेर
5 डेसिमलको विरोध गर्नुको लागि चाहिँ तपाईँहरूलाई नि त्यो दिएको छैन नि, जनताहरूले तपाईँलाई एउटा एसाइन गरेको काम त होइन नि त, त्यो त तपाईँले आफै यो रुचि लिएको हो नि त, हामी चाहिँ यसको विरोध गर्नुपर्छ भनेर। काहीँ न काहीँ तपाईँहरू पनि अहिले माइन्ड सेट तपाईँको यो छ नि त कि होइन हामीले एउटा पाहाडमा अझै एउटा राजनीतिक दलको जरुरत छ र हामीले यसको थ्रु पनि हामीले जनताको होइन मन जित्नु सक्छौँ, जनताको लागि के पस्किनु सक्छौँ, ताकि भोलिको दिनमा राजनीतिक दल भयो भने चाहिँ हामीले त्यसको पनि फाइदा हुन्छ, जनताको सपोर्ट पाउनेछौँ भनेर। काहीँ न काहीँ यो सेल्फिस त छ नि त होइन, यसलाई प्र्याक्टिकल रूपले हेर्नुपर्छ है। विक्रमजी, अब यसलाई चाहिँ डिनाइ नै गर्नुहोस् तपाईँहरूको टिमले यसलाई चाहिँ डिनाइ गर्दा पनि हुन्छ। हजुर,
होइन, मलाई डिनाइ सिनाइको कुरा होइन शङ्करजी, एउटा एकदमै तपाईँले स्पष्ट कुरा
नत्र स्ट्याम्प पेपरमा लेखिदिनुहोस् कि हामी राजनीतिक दल गरेन, हामी समाजसेवा मात्रै गर्छौँ भनेर।
नै, विक्रम आदिलाई चाहिँ राजनीतिक दलको खाँचो छैन है, विक्रम आदिलाई राजनीतिक दलको खाँचो छैन।
अच्छा,
अब विक्रम आदि एज एन इन्डिभिजुअल, एउटा व्यक्तिको नाताले मलाई त दुई चारवटा राजनीतिक दलबाट त आइबस्छ नि त, ल आउँ आउँ भनेर। राजनीतिक दलको खाँचो भए त को म एज एन इन्डिभिजुअल गइहाल्थेँ त्यो त, जान्दिनँ त, मलाई खाँचो होइन नि। तर यत्रो राजनीतिक दल 18वटा 20वटा राजनीतिक दल हुँदा हुँदै पनि यी राजनीतिक दलमध्ये कुनै एकजना राजनीतिक दल, एउटा राजनीतिक दलले एकजुट ल्याउनु सक्दैन, जनताको विश्वास जितेर शक्तिशाली राजनीतिक दल भएर दुई सरकारले चुनौती दिन सक्न स्थितिमा पुग्नु सक्दैन भने चाहिँ यो राजनीतिक दलहरू चाहिँ चाहिएको राजनीतिक दल चाहिँ होइन रहेछ कि नत्र भने चाहिएकै राजनीतिक दल र उसले विश्वासै जितेको भए त के अरे 90% 80% जनता त हुरुमुरु गइहाल्नु पर्ने हो नि त। गएको छैन मतलब जनताको मनमा शङ्का चाहिँ छ, यो राजनीतिक दल पनि हामीले चाहेको चाहिँ होइन भन्ने छ नि त एक स्तरको जनतामा त। त्यही भएर बाँडिएर बसेको छ। भोलिको दिनमा ल ठिकै छ, अजय ज्यूकै आइजिजिएफले भनौँ, भागो ब्रह्मले भनौँ, गोजा मोमोले भनौँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भनौँ, एउटा दरिलो मुद्दा उठाएर चाहिँ उसले जनताको मन जित्ने खालको, विश्वास जित्ने खालको चाहिँ मुद्दा लिएर चाहिँ उसले सडकमा उत्र्यो भने उसको पक्षमा जनता हुन्छ, उसको पक्षमा हुन्छ। त्यही राजनीतिक दलहरूले गर्छ त लु, हाम्रो त खाँचो छैन। राजनीतिक दलको खाँचो छ भनेको त त्यो गोरा मोमो हुनसक्छ नि, आइटिजिएफ पनि नयाँ हुनुपर्छ भन्ने छ र गोजा मोमो पनि हुनसक्छ नि, तर नगरेपछि त नयाँ चाहियो होला नि त।
ल
मैले वकालत गरेको होइन, मलाई चाहिएको होइन, होइन त।
होइन, तपाईँलाई चाहिँ हामी देख्नु पाउँछ कि पाउँदैन?
शङ्कर भने मैले के गर्नु सक्छु फेरि?
तपाईँ चाहिँ कुनै पनि राजनीतिक दलसँग संलग्न भएर काम गर्नु हामी देख्नु पाउँछ कि पाउँदैन? किनकि तपाईँले भनिराख्नु भएको अहिले पनि भन्नुहुँदैछ कि एउटा राजनीतिक दल चाहिँ किनकि 80% जनताले चाहिँ होइन अहिलेसम्म पर्खेर बसिरहेको छ र तपाईँहरूले एउटा के अरे बाटो बनाउने काम गरिराख्नु भएको छ भने के एउटा राजनीतिक दल होइन अब यो आउने बेला समयमा किनकि 26 छेउमा छ, 26लाई हेरेर पनि किनकि हामीले देख्छौँ इलेक्सनको छेउमा धेरैजना जस्तो तात्तिँदै निस्किरहेको हुन्छ, किनकि जुन
गोर्खा सेवा 26 गोर्खा सेवा सेनाले, गोर्खा सेवा सेनाको पक्षबाट बोल्दैछु अहिले म, होइन कुनै राजनीतिक दल कुनै सङ्गठनको पक्षबाट बोलेको छैन। 26मा गोर्खा सेवा सेनाले बोइकट गर्छ फेरि एकपल्ट।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella Hotel, Kusum Bhatika building, first floor, KN Decor, Lemon Tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।